बालेन शाहले पनि सायद केही सोचेरै उहाँले पनि अब पछाडि हट्नु भएको होला होइन।
अँ
त्यहाँनिर चाहिँ जुन बच्चालाई गोली लाग्यो पहिल्यै दिनमा।
अँ
यस्तो हो, राम्रो मान्छेलाई जहिले पनि ब्याक सार्न खोज्छन् क्या।
उहाँलाई त उहाँ सरासरी गलत हो होइन। त्यो तपाईँले चाल्नु भएको पाइला भलै तपाईँलाई सही लागेको होला, तर त्यो चाहिँ गलत हो।
हजुर हजुर। अँ बालेन शाहले किन तपाईँहरूलाई व्यवस्था गर्नुभयो, केही भन्न चाहनुहुन्छ तपाईँ? बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
बालेन शाह दाई, सबैले दाई भन्छ है, उहाँको म चाहिँ खासै हेर्दिनँ पनि, मान्छेहरूले मलाई पठाइदिन्छ। उहाँ दाईलाई चाहिँ होइन, पाप नगर्नुहोस् हजुरको पनि।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। आजको अनुभव सुनौँ बहिनी, अरू दिनभन्दा।
आजको अनुभव चाहिँ यो के हो, साबेल यो होइन, यो के हो, अनि यसको नाम चाबेल कि के हो होइन, यिनीहरू चलाइयो, फोहोर उठाइयो।
आज अबबाट तपाईँ नम्बरी श्रमदाता हो,
नम्बर आर्मीहरूको लाउरेहरूको जस्तो नम्बर,
नम्बरी श्रमदाता। किनभने यो तपाईँको हातमा यो साबेल छ, बेल्चा छ होइन, त्यो भएर सोधेको क्या। तपाईँ नम्बरी, यसको स्याबेल, यसको बेल्चा।
यसको नाम चाबेल हो। नो नो, यसको साबेल, यसको चाबेल।
ओके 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 ओके, यसको यो दाइ, यो भाइ हो। आजबाट नम्बरी श्रमदाता होइन त तपाईँ?
आजबाट नम्बरी, what means नम्बरी?
मिन्स तपाईँ आजबाट लेबल लागेको श्रमदाता भनेर, किनभने तपाईँको हातमा यो छ नि त, न कसैको हातमा छैन।
ए
मेरो हात चाहिँ यस्तो काटेको छ, त्यही पनि काटेको औँला देखाइरहेको छु। आजको अनुभव सुनौँ बहिनी, 2 मिनट। कस्तो भयो?
आजको अनुभव, आज पनि डेन्जर भयो, हिजो पनि डेन्जर भयो, धुलै धुलो कति
हिजोभन्दा डेन्जर आज भयो जस्तो लाग्छ मलाई।
हिजो आमा तपाईँहरू सबै उहाँ के हो सब यात्रा कि कहाँ जानुभयो नि त, यहाँ हिजो कम डेन्जर थियो।
अह अह
हामी त हिजो त यहाँ अनुहार रूपै चिन्दैन थियो क्या, रूपै चिन्दैन थियो, त्यति धेरै काम, दुईवटा बिल्डिङ गरेको हो नि त।
हो अह हो हो
आज त यहाँ ग्राउन्डमा हो, अनि माथि टपमा, अनि सफाहरू पानीहरू हालेर गरेको हो।
अह अँ हजुर
आज पनि थुप्रो गर्नुभयो नि यहाँ बाहिर, यस्तो फोहोर थियो उ त्यो, अहिले हेर्नु त गाडी चिटिक्क राखेको, यहाँ के अट्थ्यो त, के अट्दैन थियो नि।
हजुर, यस्तो चिटिक्क भएर होइन। त्यही त, यहाँको अनि हो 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 हो।
ऊ यहाँनिर त हेरि नसक्ने, यो के हो के हो जस्तो लाग्थ्यो नि, कालो न कालो, कोइले कोइला भस्म भइसकेको जस्तो थियो नि। अहिले त धेरै सफा भएको छ नि, धेरै खट्नु भयो आज।
केपी ओलीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
केपी ओलीलाई यो सबै केपी ओलीको कारणले भयो भन्छन्।
अब बुढो मान्छे हो होइन, मैले चाहिँ केपी ओली बाजे हजुर अब मर्नुहोस् क्या भनेर अस्ति एउटा भिडियो बनाएको थिएँ।
अह अब चाहिँ बाँच्नुहोस् भन्ने हो।
कति मान्छेले पुलिसले पनि लग्ला है बहिनी भनेर कतिजना मेसेज पनि गर्नुभएको थियो होइन।
अह
अब चाहिँ फेरि नआउनुहोस् होइन, हजुर बाँच्नुहोस् होइन, धेरै वर्ष आयु होस्, निरोगी रहनुहोस् होइन, पापहरू अब नगर्नुहोस् भन्न चाहन्छु।
बाँच्न चाहिँ बाँच्नुहोस्। अँ अह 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 अँ देशको लागि तपाईँ पुग्यो भन्ने तपाईँको भनाइ हो?
हजुर अब चाहिँ नआउनुहोस् होला हजुर होइन।
हजुर
अहिले भएको सुशीला कार्की हजुरआमा पनि अब नबस्नुहोस्, हजुर पनि बुढी भइसक्नुभयो होइन।
हजुर अँ अह अह
युवालाई दिनुहोस्, युवा पनि यस्तो दिनुहोस् होइन।
अँ
हजुरले मनलाई आफ्नो हृदयलाई थाम्नुहोस् होइन, यो देश कसले बनाउँछ, म पाप गर्दिनँ म भनेर चाहनुहुन्छ भने सुशीला आमा हजुर साइड लागेर जसले यो देशलाई चाहिँ श्रम गरेर होइन, जसले यो देशलाई चाहिँ निष्पक्ष रूपमा गर्छ, जो सच्चा छ उसलाई दिनु सुशीला आमा भन्न चाहन्छु।
अँ अँ अह अह अँ अँ हजुर। बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
बालेन शाह दाई, सबैले दाई भन्छ है, उहाँको म चाहिँ खासै हेर्दिनँ पनि, मान्छेहरूले मलाई पठाइदिन्छ।
अँ अँ अँ
उहाँ दाईलाई चाहिँ होइन, पाप नगर्नुहोस्, हजुरको पनि छोरी छ होइन, छोरी छ नि त, सन्तति हजुरको पनि हुन्छ, पाप नगर्नुहोस्, धेरै पाप नगर्नुहोस् होला बालेन दाई भन्न चाहन्छु।
अँ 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 हर्क साम्पाङलाई?
हर्क साम्पाङलाई हजुर यो देशको चिन्तामा हिँडिराख्नु भएको छ, हर्क साम्पाङ होइन, निष्पक्ष रूपमा यो देश बनाउनलाई अगाडि बढिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
मलाई गोली हाने पनि हानोस् भनेर हजुर जनताको माझमा आउनुभयो, जनतालाई बचाउँछु भनेर आउनुभयो।
अह अह
म लिड गर्छु, यस्तो यो बिग्रिएको भत्किएको यो सबै म यसको लागि म लिड गर्न चाहन्छु, 6 महिनाको लागि मात्रै भए पनि होइन भनेर आउनु भएको थियो।
अँ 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 अँ
तर अब पापिष्टहरूले दिएनन् होइन।
अह अँ
हाम्रोमा 95% जनताहरूले चाहिँ हजुरकै पक्षमा लागिरहेछन्, किनकि हजुर निष्पक्ष रूपमा श्रमदान गर्छु भनेर लाग्नु भएको छ र हामीलाई सिकाउनु भएको छ।
अह
अनि त्यसरी लाग्दा लाग्दै पनि 4% भेडाहरूले हजुरलाई धेरै गाली गर्छन् होइन, 1%ले सत्ता पल्टाइरहेछन्।
अह अह
हजुर धेरै चित्त नदेखाउनुहोस् होइन, नरुनुहोस्, हजुर फियर मान्छे रुनुहुन्छ, आफ्नो केयर गर्नुहोस्।
अह अह अह
अस्ति नै मैले देखेको थिएँ हजुरसँग यति धेरै औषधि थियो, प्रेसर थियो होइन, ननिद्रा थियो, देश र जनताको चिन्ताको लागि होइन।
अह अह अह
हजुर एउटा जनताको लागि चाहिँ एउटा बाउ समान हुनुहुन्छ होइन। जस्तै एउटा बाउले चाहिँ आफ्नो परिवारको लागि कसरी अगाडि बढाउन सक्छु, छोराछोरीलाई होइन सक्षम कसरी बनाउँछु भन्नेतिर लाग्ने बाउ जस्तै हजुर पनि यो देशको लागि लाग्नु भएको थियो।
अह
तर भ्रष्टहरूले दिएका छैनन्, चित्त नदेखाउनुहोस्।
अँ
एक दिन होइन, एक दिन यो सुशीला आमाहरू जस्तो मान्छेले चाहिँ होइन हृदयलाई छामेर यो सच्चा मान्छेले राम्रो गर्छ भनेर सोच्नु भएर हजुरलाई दिनुभयो भने एक दिन हजुर अवश्य पनि माथि जानुहुनेछ, नत्र चोरहरूले दिएनन् भने त यस्तै हो, हाम्रो देश सतीले सरापेको देश भन्छन्।
अँ अँ धरानमा स्यालहरू कराउन थाल्यो अरे नि त फेरि मेयर साम्पाङको विरुद्धमा, के भन्नुहुन्छ ती स्यालहरूलाई?
मैले पनि अघि छस्स कसले मलाई पठाइदिइरहेको थियो यहाँ यस्तो भइरहेछ भनेर होइन। यस्तो हो, राम्रो मान्छेलाई जहिले पनि ब्याग सार्न खोज्छन् क्या, जहिले पनि।
त्यो स्यालहरू भन्दो रहेछ नि त्यो उनीहरूलाई त, खोइ स्यालहरू हो कि मान्छेहरू हो?
स्याल त धेरै चलाक हुन्छ कि, स्याल
ए अँ, तिनीहरू चाहिँ लुम लुम के हो उनीहरू चाहिँ के हो त?
मलाई लाग्छ कुकुर जस्तै लाग्छ क्या, बास्ना सुन्दै सुन्दै जता जता मिठो खाना पाइन्छ, त्यो पनि कुकुरलाई पनि म जनावरसम्म पनि सँग पनि तुलना गर्न चाहन्न क्या म त्यस्तो मान्छेलाई होइन।
अँ ए अँ अँ
जनावर पनि कुनै कुनै त यस्तो हुन्छ कि होइन, देख्नुहुन्न कुनै कुनै कस्तो धेरै होइन, मालिकहरू मऱ्यो भने पनि त्यहीँनिर त्यो जनावर गएर सुत्छ कि नै, जनावर भन्दा पनि गिरेको क्या, पत्थर गिरेको थु गर्ने थुक्न लायकको त्यो त्यस्तो मान्छेहरूले मात्रै राम्रो मान्छेलाई चाहिँ भुक्छ क्या, राम्रो मान्छेलाई भन्छ क्या, I mean भुक्नुभन्दा पनि भन्छ क्या, मान्छेको रूपमा एकदमै जनावर भन्दा पनि तुच्छ जातिले यस्तो गर्छ क्या, देश अगाडि बढाउनै दिँदैन।
अँ अँ शेरबहादुर देउवाको घरमा त अरबौँ रुपियाँ पैसा क्यास जलेको छ क्या, त्यो क्यास चाहिँ तपाईँलाई दिएको भए तपाईँ के गर्नुहुन्थ्यो? यदि
अरबौँ रुपियाँ शेरबहादुरकोमा दिएको, मलाई दिएको भए क्यास,
1 करोड 90 लाख कि कतिको त एउटा रक्सीको बोतल नै रहेछ कि 53 वर्ष पुरानो।
म चाहिँ त्यो क्यास मलाई दिएको भए भन्नुभए, यो कस्तो खालको क्वेसन हो?
इफ तपाईँलाई दिएको भए ल यो पिन्छा जे जे गर्छस् गर भन्ने दिए भए के गर्नुहुन्थ्यो?
मलाई दिएको भए पैसाले के के गर्न सकिन्छ भनेर चाहिँ यो भ्रष्टाचारीहरूलाई थाहा होला होइन।
अँ
म चाहिँ एउटा निष्पक्ष हकको पथमा लागेको मान्छे हुँ।
अँ अँ
मैले चाहिँ त्यो पैसालाई चाहिँ पुलिसको हातमा मात्रै बुझाउने होइन क्या, जनतालाई, पुरै जनतालाई हल्ला गरेर होइन, निष्पक्ष को छ त्यस्तो राम्रो मान्छेको हातमा दिएर यो देश चाहिँ कति चाहिँ त्यसलाई विकास गर्न सक्छ त त्यो पैसाले होइन। हामीले आँखाले मैले देख्नु पर्यो भनेर त्यो विकासमा लगाइदिन्छु।
महेश बस्नेत भन्ने एकजना एमालेको नेता रहेछन्, अनि तिनी चाहिँ बुरुक बुरुक उफ्रिरहेको देखियो होइन?
मैले चाहिँ चिन्दैन है, म हतपत चिन्दैन है।
ए ओके,
बुरुक बुरुक उफ्रिने के भ्रष्टाचारको विरोधमा कि गर्न पाऊँ खान पाऊँ भनेर हो
होइन ऊ यो आन्दोलन कर्मीहरूलाई चाहिँ गोद्नुपर्छ भनेर चाहिँ भनिरहेको रहेछ कि उसले।
आन्दोलनलाई
यो जुन जेनजी आन्दोलन, जेनजी भन्ने चाहिँ को हो भनेर चाहिँ।
गोद्नुहोस्, तर जेनजी होइन, राम्रो काम गर्ने मान्छेलाई चाहिँ नगोद्नुहोस्, पाप लाग्न सक्छ। र जसले यो देशको संरचनालाई चाहिँ भस्म गर्यो त्यसलाई खोजेर तपाईँमा हिम्मत छ भने त्यो मान्छेलाई चाहिँ गोद्नुहोस्।
सुदन गुरुङ कस्तो लाग्छ तपाईँलाई? तपाईँहरूको नेता हो त उनी?
बिचरा सुदन गुरुङ है, यस्तो हो, उहाँलाई चाहिँ अलिकति खोजेर ल्याएर राखेको जस्तो लाग्छ। बिचरा कहिले रुइहिँड्नुहुन्छ होइन, मेन अलिकति होइन दिमाग नै यो बनाइदिने हो कि मान्छेहरूले होइन, टेक केयर है सुदन दाई भन्न चाहन्छु होइन।
कसैले कसैले यो चाहिँ
उहाँले चाहिँ यो देशलाई होइन बेच्नको लागि हात बढाइराख्नु भएको छ, कसले के के भन्यो नो I don't है, तर तपाईँ आफ्नो केयर गर्नुहोस् होला होइन, यसरी चाहिँ देशको विरोधीको लागि चाहिँ काम नगर्नुहोस् होला सुदन दाई भन्न चाहन्छु।
Thank you, welcome भाइ, के छ?
हस्।
जय श्रमदान, एकचोटि बेल्चा उठाइदिनुहोस् त। यस, ओके। आज कतिखेरदेखि तपाईँहरू यहाँनिर हुनुहुन्छ?
हामी आज यहाँ 10:30 बजेदेखि भनेको हो। हामी चाहिँ 10:30 11 बजेदेखि काम लगातार भइरहेको छ।
हिजो पनि यसरी खटियो, आज पनि खट्दै हुनुहुन्छ। यो इनर्जी चाहिँ कहाँबाट आउँछ?
एउटा जुनुन, जोस, केही गरौँ भन्ने इच्छा होइन, परिवर्तन ल्याउँ भन्ने सोचले गर्दाखेरि कहाँबाट आउँछ आउँछ।
आहा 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 आहा। जस्तै तपाईँ जेनजी एउटा होइन, जेनजी आन्दोलनमा तपाईँहरू सहभागी हुनुभयो।
हजुर हजुर
यो विध्वंस तरिकाको यो कति हाम्रो भौतिक संरचनाहरू आगो लागे होइन,
हजुर।
तपाईँहरूले लगाएको हो?
यस्तो छ, अब यो हामीहरूले लगाएको हो भनेर भन्दा पनि अब जेनजी भनेर आन्दोलन जब सुरु भयो होइन, त्यसमा अब हामी लगायत अब नियत खराब भएका होइन, नियतवश जलाउने खालका सोच भएका मान्छेहरू पनि आउनुभयो त्यसमा होइन।
अह
हामी त कतिपय ठाउँमा अब यो जुन हामी यो कालीमाटी प्रहरी चौकीमा छौँ, यसैको पछाडिपट्टि मेरो आफ्नो दाइ पनि हुनुहुन्छ ट्राफिकमा होइन। अब हामीले त म त अब आएर त्यो दाइ बस्ने ठाउँ त म जलाउँदैन होला नि त, लगायत देशको कुन जुनसुकै ठाउँमा पनि म जलाउने पक्षमा चाहिँ होइन, हामी चाहिँ बचाउँ भन्ने खालको। तर त्यो समय परिस्थिति कस्तो थियो भन्दाखेरि हामी चाहिँ बचाउँ भन्ने खालको त्यहाँ व्यक्तिहरूलाई चाहिँ त चाहिँ झोले हो भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ औडा चाहिँ भनिरहनु भएको थियो। किन भन्दाखेरि जुन अहिले यो 3-4 दशकदेखिको तपाईँको यो राजनीतिक परिवेश जसरी चाहिँ उहाँहरूले चाहिँ देशलाई चलाइरहनु भएको थियो, अब युवाहरूदेखि लिएर सबै चाहिँ एकदम रुष्ट थियौँ क्या हामीहरू, फ्रस्ट्रेट थियौँ होइन। मनको आवाज कहाँ गएर चाहिँ निकालौँ होइन, यो फ्रस्ट्रेट कहाँ गएर पोखौँ होइन, कहिले चाहिँ शान्ति होला, कहिले चाहिँ देश बन्ला भन्ने खालको चाहिँ हामीलाई चाहिँ लागिरहेको थियो होइन। त्यही समयमा अब एकैचोटि ज्वालो निस्किँदाखेरि अब त्यो सबै पोखिएको हो होइन।
पुलिसले तपाईँहरूलाई किन गोली हानेको केही थाहा छ?
अब यो विषयमा त मलाई त्यति धेरै थाहा छैन होइन, किन गोली हान्नुभयो भन्ने कुरा।
हजुर, हिजो मात्रै 80जना जस्तो लास चाहिँ जलाइएको छ होइन?
तर एउटा कुरा के छ भन्दा गोली चाहिँ तपाईँको अब विश्वको सबै अब एउटा देश होइन, विश्वभरि जता पनि बस्ने मानव जाति हो होइन। बाहिरतिर हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अरू देशको परिवेशमा चाहिँ गोली हाने पनि एउटा आन्दोलनकारी जुनसुकै होइन व्यक्तिलाई पनि गोली हानेपछि घोडादेखि तल हान्नु, रबर बुलेट चाहिँ गर्नुहोस् होइन, अश्रु ग्यास प्रहार गर्नुहोस्, डर देखाउनुहोस्, धम्काउनुहोस् भन्ने खालको थियो होइन। तर हाम्रो चाहिँ के भइदियो भन्दाखेरि गोली हान्नुहोस् भनेर अब आदेश कसले दिनुभयो होइन, गोली कसले चलाउनु भयो, गोली पनि टाउकोमा लाग्यो,
गोली अभियसली गोली हान्न लगाउने भने त प्रधानमन्त्रीको निर्देशन गृहमन्त्रीले मान्ने होला, गृहमन्त्रीको निर्देशन पुलिसको चाहिँ चिफले मान्ने होला होइन?
उहाँहरूको गल्ती छ यसमा। हजुर एकदम
अनि पुलिसको चिफले भनेको कमान्डरले मान्ने होला होइन?
एकदम। तर टाउकैमा गोली हान्नुहोस् त भन्नु भएन कि अब त्यो हाम्रो नेपालको अब परिवेशमा हेर्दाखेरि अब कुनै पनि कुराहरू सिस्टममा चलेको छैन होइन पछिल्लो समय
तर तपाईँलाई थाहा छ यो जेनजी आन्दोलन चाहिँ पुलिस केन्द्रित छ क्या, धेरैभन्दा धेरै पुलिस चौकीहरू जलेको छ, देशको प्राय पुलिस थाना पोस्ट पनि जलेको छ क्या। पुलिससँग यत्रो आक्रोश चाहिँ कसको रहेछ?
होइन। यो किन आक्रोश कसरी भयो भन्दाखेरि केही समय अगाडि अब यसो हामीले सामाजिक सञ्जालहरूमा हेर्छौँ भिडियोहरू होइन, हामी एउटा के हो सिभिलियन्स जनताहरू हामी चाहिँ के भोगिरहेका छौँ भन्दाखेरि ट्राफिक प्रहरीबाट कुटिरहेको होइन, कहिले चाहिँ गाली गलौजहरू खाइरहेको, प्रहरी चौकीमा चाहिँ यस्तो उस्तो धेरै कुराहरू चाहिँ आइरहँदाखेरि के छ भन्दाखेरि पब्लिकहरू चाहिँ त्यो कुरामा चाहिँ रिसाइरहेको खालको छ क्या, पुलिसहरू चाहिँ यस्तो छ उस्तो छ, पुलिसलाई पिट्नुपर्छ भन्ने खालका कमेन्ट गर्ने त्यस्तो खालको चाहिँ देखिरहेको छ होइन।
हजुर हजुर, अँ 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 हजुर,
त्यो कारणले गर्दाखेरि पनि भयो एउटा कुरा। अनि दोस्रो कुरो के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ जुन बच्चालाई गोली लाग्यो, पहिल्यै दिनमा चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन भन्दाखेरि त्यहाँनिर चाहिँ 19-20 जनालाई गोली हानियो।
अँ
त्यसपछिबाट अब जेनजी मात्रै नभएर होइन, अब जेन वाइ जेड अब सबै चाहिँ अब सडकमा उत्रिनु भयो। अनि त्यसपछिबाट अब यो खालको सिर्जना भयो, अब देशव्यापी रूपमा चाहिँ आन्दोलन सुरु भयो। अनि अब देख्नु त
तपाईँहरूले मेयर हर्क साम्पाङलाई चाहिँ देशको कार्यकारी प्रमुख बनाउनलाई धेरै प्रयास गर्नुभयो, सडकमा आन्दोलन पनि जानुभयो होइन? यो मेयर साम्पाङलाई कार्यकारी प्रमुख हुनबाट रोक्ने चाहिँ को रहेछ?
अब यो विषयमा त अब हामीलाई त्यति थाहा भएन होइन। हाम्रो चाहिँ माग के हो भन्दाखेरि अब जेनजी भनिसकेपछि तपाईँको चाहिँ युवा पुस्ता चाहिँ आउनुपर्छ भन्ने खालको चाहिँ, जस्तै तपाईँको बालेनको चाहिँ माग धेरै भइरहेको थियो होइन, रविजी आउन मिलेन होइन त्यहाँनिर, अनि हर्क साम्पाङ भनेर चाहिँ हामीले चाहिँ भनिरहेका थियौँ।
हेलो,
अनि त्यति भन्दा भन्दै पनि त्यहाँनिर लिस्टमा चाहिँ हर्क साम्पाङको नामै नआउने, हर्क साम्पाङले देश जलेको बेलामा चाहिँ म चाहिँ काठ थाप्छु, म चाहिँ सम्हाल्छु भनेर चाहिँ उहाँ आउँदाखेरि चाहिँ उहाँलाई अस्तर नगरिएको खालको त्यस्तो खालको चाहिँ प्रतिक्रिया आयो। हुनु भएन, ठिक छ, 6 महिनाको लागि अन्तरिम सरकारको लागि हो, उहाँ चाहिँ त्यति समयको लागि होइन कि कुनै समय आएर चाहिँ देशलाई पूर्ण रूपमा परिवर्तन गर्ने खालको व्यक्ति चाहिँ हुनुहुन्छ उहाँ।
बालेन शाहले किन तपाईँहरूलाई व्यवस्था गर्नुभयो, केही भन्न चाहनुहुन्छ तपाईँ?
अब यो विषयमा म केही भन्न चाहन्न, किनकि अब बालेन शाह भन्दा नि उहाँका सल्लाहकारहरूले कस्तो आइडिया देखान् र कसरी नचाहन्छन् भन्ने कुरा हो होइन।
तर अहिलेसम्म
एउटा आशा चाहिँ थियो बालेन आउनुभयो भने केही हुन्छ भन्ने होइन।
एक दिन पनि देखा परेका छैनन्। फेसबुक स्टेटस लेख्छ, त्यही स्टेटस चाहिँ आधिकारिक मान्नुपर्ने अवस्था छ, किन?
होइन, बालेन शाहलाई भन्नुपर्दा त म त कस्तो भन्छु भने बालेन शाहलाई त मैले ब्लक नै गरेको छु है, मैले ब्लक गरेको किन भन्दाखेरि यदि हर्क साम्पाङलाई उहाँले चाहिँ सुशीला कार्कीको जुन चाहिँ प्रधानमन्त्रीको लागि कुरा उठ्दाखेरि उहाँले कमसेकम हर्क साम्पाङलाई पनि एकपटक चाहिँ ल समर्थन गरिदिएको भए त हर्क साम्पाङ पनि त आउन सक्नुहुन्थ्यो होला नि त।
हजुर, अँ
बालेन शाहले समर्थन सुशीला कार्कीलाई भन्दाखेरि गएको होइन, ठिक छ, जे भइरहेछ राम्रो होस् होइन, हामीलाई राम्रो र हामीलाई व्यवस्थित देश चाहिएको हो होइन, पुनर्निर्माणदेखि लिएर हरेक कुरा राम्रो होस् भन्ने मात्रै हाम्रो माग हो।
भनेपछि यो विध्वंसको जिम्मा बालेन शाहले लिनुपर्छ भन्ने तपाईँको भनाइ हो?
अब त्यसमा
किनभने उहाँको स्टेटसले तपाईँहरू जस्ता युथलाई, जेनजीलाई त उत्साहित गरेको थियो।
एउटा कुरा के पनि छ भन्दाखेरि कतिपय त्यहाँ जेनजीहरू जुन चाहिँ मारिनु भयो, शहीद हुनुभयो, उहाँहरू चाहिँ कतिपय के पनि छ भन्दाखेरि बालेन शाह चाहिँ मेरो पूर्ण समर्थन छ जेनजीहरूलाई भनेकै भरमा पनि त्यहाँनिर आएर चाहिँ उहाँनिर चाहिँ ज्यान गुमाउने व्यक्तिहरू पनि हुनुहुन्छ है मेरो विचारमा।
हजुर हजुर, हो त, हो त,
किनकि मेरै साथीहरू पनि तपाईँको चाहिँ बालेनकै पोस्टको आधारमा जानुभएको छ, न त हर्क न जेनजी भनेर चाहिँ कोही पनि जानुभएको छैन।
हजुर,
त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जहाँ गएर उहाँले चाहिँ ज्यान गुमाउनु परेको छ, त्यो अवस्था पनि सिर्जना भयो होइन। अनि पछि आएर चाहिँ जब चाहिँ देशले माग्यो उहाँलाई होइन, त्यो उहाँले चाहिँ म चाहिँ 10 वर्ष चलाउँछु 15 वर्ष चलाउँछु भन्दा पनि जनताले खोजेको बेलामा चाहिँ उहाँ आउन सक्नु भएन होइन। मलाई चाहिँ उहाँको कमजोरी त्यही नै हो।
भनेपछि त उहाँ त धोकेबाज भयो नि होइन?
अब धोकेबाज, अब यो समयमा त विषम परिस्थिति हो नि त, यो परिस्थितिमा आएर त अहिले त पछिको 5 वर्ष 10 वर्ष 20 वर्ष कस्तो चल्छ थाहा छैन, तर अहिलेको 6 महिना भनेको हाम्रो लागि एकदम चुनौतीपूर्ण समय हो। यो समयमा होइन, कस्तो तरिकाले ल्याउने, कस्तो संविधान बनाउने, के गराउने, हरेक कुराहरू त्यहाँनिर छ नि त। त्यो कुरालाई हेर्नुपर्ने हो नि त। हामीलाई त त्यस्तो खालको नेतृत्व चाहियो हो नि त। अब आउनुभएको छ सुशीला कार्की पनि उहाँ विद्वान व्यक्ति हुनुहुन्छ होइन, उहाँले पनि गर्नु होला भन्ने आशा। तर एउटा उमेरको आधारले गर्दाखेरि पनि त्यहाँनिर के छ भन्दाखेरि अब हुन्न कि पुरानै चाहिँ मोडेलमा जानुहुन्छ कि उहाँ पनि पुरानै पार्टीतर्फ जानुहुन्छ कि भन्ने खालको पनि छ होइन।
अहिले उहाँले समर्थन गरेको त यही पुरानो सिस्टमै भयो नि होइन र?
अब यो विषयमा त
किनभने उहाँले अब खोइ त यो संविधान चेन्ज भएन भने त, परिवर्तन भएन यो संविधानले त जेनजी
अब यो संविधान संशोधन भएन भने हामीले लडेको, जलेको, भत्केको, हामीले यो दुःख गरेको कुनै पनि अर्थ रहँदैन।
आन्दोलनलाई त यो त देशद्रोह भन्दैन र फेरि यदि जेनजी आन्दोलनलाई त जस्तो कोरोना भाइरस जस्तै भएन र भने यदि संविधान परिवर्तन भएन भने।
अब होइन, कोरियाको खण्डमा अब कतिपय जेनजीको लिड गर्ने व्यक्तिहरूले गर्दाखेरि पनि अलिकति धोका भएको जस्तो महसुस हुन्छ मलाई।
सुदन गुरुङ कस्तो लाग्छ तपाईँलाई? त्यो मान्छे कसैबाट प्रयोग गरिएको भेस्टेड मान्छे हो भन्छन्, के भन्नुहुन्छ तपाईँ?
अब त्यसमा चाहिँ आधिकारिक थाहा भएन होइन, तर चाहिँ उहाँको जुन तरिकाले लिड गर्नुभयो, उहाँले चाहिँ जसरी कन्ट्रोल गर्नुभयो जेनजीको नेतृत्व भनेर, कुनै समय उहाँले चाहिँ के पनि भन्नुभएको भन्दाखेरि माइती घर अगाडि लिएर तपाईँको त्यहाँ कार्य, तपाईँको चाहिँ आन्दोलनको क्रममा चाहिँ हामी एउटा स्वयंसेवक मात्रै हो भनेर बसेको व्यक्ति तपाईँको अहिले आएर चाहिँ जेनजीको नेतृत्व भनेर अगाडि गइरहनु भएको छ।
तर उनले त यही संविधानलाई
कहिले चड्के पड्के बोल्नुहुन्छ होइन, कहिले रिसाउनुहुन्छ, कहिले के गर्नुहुन्छ। अब हर्क साम्पाङको त विरोधी पहिल्यैदेखि हो, हामीले ढुङ्गा बोक्न पखामे मेयर हो र भन्ने खालको व्यक्ति हो, त्यही कारण पनि हुनसक्छ होइन। तर हर्क साम्पाङ कस्तो व्यक्ति हो भन्ने कुरा अहिले मान्छेले बुझ्दैन, अबको 5 वर्षपछि 10 वर्षपछि मान्छेले थाहा पाउँछ। किनकि मैले महसुस गरेको कुरा, म आफै यो टिममा लागेर उहाँसँग बसेर हामीले काम गरिसकेपछि गरेपछि परिवर्तन हुने रहेछ भन्ने कुरा जब बुझियो तब चाहिँ त्यो कुराहरूले गर्दाखेरि मात्र चाहिँ अब मलाई थाहा भयो र हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ, उहाँले बनाउन सक्नुहुन्छ, त्यति हिम्मत छ उहाँमा। एउटा खरा मान्छे चाहिन्छ।
हस्, thank you. हस्, thank you, thank you. त्यो आज त मेरो बहिनी त यति राम्री भएको छ होइन, यति राम्री भएको छ। हेर्नुहोस् है, यो श्रमदानमा यति यति राम्री भएको छ होइन।
कस्तो बेहोरा सकिएको।
ल हेर्नुहोस् त यहाँनिर को लाइभमा हो त्यो आमामा फिल्टर लाएर त्यो उसको फेस यस्तो चाहिँ छैन ल गाइज। यतिखेर चाहिँ म त रियल फेस हेर्नु चाहिँ खासकुरा.com गएर हेर्नु उसको रियल फेस यतिखेरको।
धेरै मजा हो।
आमा
गाल्ने छु त के भयो त?
आमा एकचोटि यस्तो फिङ्गर गरिदिनु त। ओके ल, thank you. आदरणीय दर्शक, यतिखेर सामाजिक अभियन्ता सबैको प्रिय बहिनी उमा चामलिङजी हाम्रो बिचमा हुनुहुन्छ। उहाँ श्रमदान स्थलमा हुनुहुन्छ। तपाईँले उहाँको हुलिया देखेर अझै मैले उहाँको हुलिया चाहिँ अलिकति कालो कालो आइरहेछ यताबाट, कस्तो सेतो आइरहेछ यतिखेर चाहिँ। ल हुलिया तपाईँले देखिरहनु भएको छ होइन। बहिनी, हाम्रो फ्रेममा तपाईँलाई स्वागत छ।
Thank you so much.
तपाईँले हिजो चाहिँ तपाईँले होइन श्रद्धाञ्जली कार्यक्रममा सहभागी भएर तपाईँ आउनुभयो, मायुस भएर आउनुभएको थियो।
हजुर
आज तपाईँ हँसिलो मुद्रामा तर अनुहारमा पुरै क्रिम पाउडर दलेर तपाईँ हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
हजुर। अब यस्तो हो, देशको लागि काम गरेको हामीले होइन, अनि अब यो निर्माण गर्नको लागि हाम्रो प्रहरी साथीहरूलाई कति गाह्रो हुन्छ नि त, अनि त्यो भएको कारणले गर्दा हामीले सहयोग गरेको हो।
हजुर।
अनि अब हामीले दुई चारजनाले 8-10 जनाले भेला भएर यसो यत्रोजनाले सहयोग गरिसकेपछि त कस्तो राम्रो नबन्ला, कस्तो प्रहरी साथीहरू पनि खुसी नहोला भनेर चाहिँ अब हामी आएको छौँ। एकदमै खुसी लागिरहेछ मलाई चाहिँ, सबैजना आउनुभयो।
आज तपाईँ अलिक खुल्नु भएको कि जस्तो लाग्यो। आज म तपाईँसँग अलिकति फरक कुरा गर्छु ल।
हजुर हुन्छ।
हिजोसम्म चाहिँ तपाईँ एकदमै निराशै हुनुहुन्थ्यो, तपाईँ दुखी नै हुनुहुन्थ्यो होइन। आज चाहिँ तपाईँ अलिकति खुल्नु भएको, किनभने तपाईँ त्यति मायुस र निराश हुने व्यक्ति होइन, किनभने तपाईँ सबैलाई खुसी बाँड्ने मान्छे हो होइन, सबैसँग हाँसेर इन्टरटेनमेन्ट गराउने मान्छे। तर आज चाहिँ तपाईँ अलिक खुलेको देखेँ मैले। म तपाईँसँग कुरा गर्छु ल। हर्क साम्पाङजी काठमाडौँमा आउनुभयो होइन, यो एक हप्ता जुन विगत एक हप्ता चाहिँ तपाईँको जीवनमा कस्तो रह्यो बहिनी? किनभने तपाईँ जेनजी आन्दोलनमा पनि तपाईँ जेनजी नै हो, जेनजी आन्दोलनमा तपाईँ हुनुहुन्थ्यो है, सहभागी हुनुहुन्थ्यो होइन। जेनजी आन्दोलन चाहिँ अराजक भएर यो परिस्थिति ल्यायो, अनि मेयर साहबलाई चाहिँ तपाईँले सरकारमा डोर्याउनलाई हरेक प्रयास गर्नुभयो, त्यो पनि सम्भव भएन होइन।
हजुर।
के के भयो तपाईँको जीवनमा, तपाईँले के के अनुभव गर्नुभयो सुनाउनुहोस् न अलिकति हाम्रो दर्शकहरूलाई।
यो एक हप्तामा चाहिँ मैले हुन्छ नि म सपनादेखि बिम्झेको जस्तो फिल गरेँ र मेयर हर्क साम्पाङलाई जब हामीले काठमाडौँमा ल्यायौँ, आउनुभयो होइन, यो तहस नहस भएको नेपाललाई चाहिँ म सम्हाल्छु भनेर आउनुभयो।
अह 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 अह
यो नै हाम्रो लागि एकदमै आँट, भरोसा र साहसी होइन, र हामीलाई चाहिँ एकदमै हुन्छ नि एकजुटता देखाएको थियो, उहाँले देखाउनु भएको थियो र मलाई चाहिँ एकदमै खुसी लाग्यो।
अह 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 अह
र अर्को कुरा चाहिँ राजनीतिमा यतिसम्म पनि हुँदो रहेछ भनेर चाहिँ मैले यो एक हप्ताभित्रमा थाहा पाएँ होइन।
हजुर, के के हुँदो रहेछ?
किनभने हाम्रो यो हजुर यो प्लान थियो कि हामीले के अरे बालेन शाह, जो मेयर बालेन शाह हुनुहुन्छ उहाँलाई हामी प्रधानमन्त्री र हाम्रो के भन्छ अरे हर्क साम्पाङ मेयर हुनुहुन्छ उहाँलाई हामी गृहमन्त्रीको रूपमा हेर्न चाहन्थ्यौँ।
अँ अह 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 अह
तर जुन समयमा बालेन शाह पछाडि हट्नुभयो र त्यति बेला चाहिँ हामीले हर्क साम्पाङ मेयर साहबलाई नै हामी प्रधानमन्त्री बनाउँछौँ ताकि यो तहस नहस भएको नेपाललाई चाहिँ उहाँले राम्रोसँगले समेट्नुहुन्छ, उहाँको पछाडि काम गर्ने धेरैजना मान्छे लिएर उहाँ हिँड्नुहुन्छ र हामी आफै पनि हिँड्छौँ, काम गर्छौँ भनेर हामीले प्लान गरेको थियौँ।
अह अह हजुर।
तर ठ्याक्कै त्योभन्दा उल्टो भइदियो होइन। र त्यो भइसकिसके पछाडि चाहिँ मलाई त्यति बेला चाहिँ फिल भयो कि होइन यस्तो पनि हुन्छ र होइन, जे सोचेको त्यो चाहिँ ठ्याक्कै उल्टो भयो।
अह
अनि हामीलाई चाहिँ एकदमै चिन्ताजनक भयौँ भनौँ न हामी चाहिँ।
अह हजुर हजुर।
तर अब केही छैन, अब बालेन शाहले पनि सायद केही सोचेरै उहाँले पनि अब पछाडि हट्नु भएको होला होइन।
अह अह
र मेयर साहबले पनि म केही गर्छु होइन भनेरै अगाडि आउनुभएको थियो होला।
हजुर हजुर।
तर केही छैन, सबैजना मिलेर अगाडि बढौँ होइन, एकअर्कालाई साथ सपोर्ट दिएर अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ उहाँलाई।
अह पहिल्यैदेखि बालेन शाहले मेयर हर्क साम्पाङलाई त समर्थन गर्नुभएको थियो होइन, अनि मेयर हर्क साम्पाङले पनि बालेन शाहको अप्ठ्यारो परिस्थितिमा सँगै उभिनु भएको थियो।
हजुर,
तर यो देशको विषम परिस्थितिमा चाहिँ बालेन शाहले किन मेयर साम्पाङको हात छोडे, साथ छोडे, केही छ तपाईँलाई भन्नुपर्ने?
त्यस्तो त अब धेरैवटा कारणहरू हुनसक्छ होइन, तर पनि अब सायदै अबको आउँदै गरेको चुनावमा चाहिँ होइन के मैले त्यो स्थान हासिल गर्न सक्छु कि सक्दिनँ कि होइन भनेर चाहिँ उहाँ पछाडि हट्नु भएको हो कि र मेयर हर्क साम्पाङलाई सपोर्ट नगर्नु भएको हो कि जस्तो चाहिँ मलाई लाग्यो के।
हजुर हजुर हजुर। अह अह हजुर। अह अह हजुर।
हजुर त्यही हो।
जस्तै आउने निर्वाचनमा होइन, अब निर्वाचन त पक्कै हुन्छ किनकि अन्तरिम सरकार बनाएको छ, यो अन्तरिम सरकारले गर्ने भनेको नै निर्वाचन हो होइन।
हजुर हजुर
निर्वाचनमा तपाईँहरूको टिम सहभागी हुन्छ हो?
हजुर हजुर
हर्क साम्पाङजीलाई तपाईँले कार्यकारी प्रमुख बनाउने अभियानमा तपाईँहरू जुट्नुहुनेछ?
हजुर, जुट्ने हो, किन नजुट्ने?
हजुर हजुर।
यस्तो काम गर्ने मान्छे, यस्तो देशभक्तिलाई त हामीले देशको प्रधानमन्त्री बनाउन किन पछाडि हट्ने, हामी लाग्ने हो।
हजुर। जस्तै यो हिजो तपाईँहरूले चाहिँ श्रद्धाञ्जली सभामा तपाईँ सहभागी भएर आउनुभयो, त्यहाँ कतिजना युथहरूको चाहिँ डेड बडीको चाहिँ दाह संस्कार गरियो बहिनी?
हजुर, धेरैजना हुनुहुन्छ त्यसमा, अब लगभग कतिजना, छजना सातजना जति, सातजना कि आठजना जति त हामीले हेलिकप्टरबाट गाउँ गाउँ पठायौँ होइन। अनि बाँकी चारवटा कि कतिवटा गाडीमा चाहिँ यता लग्नु भएको थियो, यता के भन्छ यता उयोमा के अरे पशुपति आर्यघाटमा लग्नु भएको थियो।
हजुर हजुर हजुर। अह
त्यही भएर यतिजना भन्ने चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर धेरैजना हुनुहुन्थ्यो।
हजुर हजुर। त्यो जसले गोली हानेर मारे नि ती जुन जेनजीहरूलाई, ती गोली हान्ने प्रहरीहरूलाई तपाईँको सन्देश के छ?
हजुर, यस्तो हो, अब नेपालमा यस्तो भ्रष्टाचार भइरहेको छ है, उहाँहरूलाई पनि थाहा छ, तर भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर लागेको जेन्जीहरूलाई चाहिँ थाहा हुँदा हुँदै किन गोली हानियो होइन?
अह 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 अह
तपाईँहरूलाई पनि थाहै छ त कि भ्रष्टाचार भइरहेको छ र त्यही भ्रष्टाचारकै उयोमा के भन्छ अरे विरुद्धमा उठेको मान्छेलाई किन मार्ने होइन?
अह अह अह
आदेश दिन्थ्यो हो, आदेश मान्नुपर्छ, तर त्यो समयमा आदेशै मान्नुपर्छ भन्ने त छैन नि त।
अह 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 अह
किनभने नुनको सोझो हुनुको लागि पनि त्यो समय हुनुपर्छ क्या, त्यही खालको कन्डिसन हुनुपर्छ क्या।
अह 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 अह
त्यहाँनिर त एउटा के अरे स्कुल ड्रेसमा गएको बच्चाहरू थियो होइन, के अरे जेन्जीहरू थियो, जसलाई भनेको होइन भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर बिचराहरू त्यो भ्रष्टाचार राम्रोसँग नथाहा पाएको मान्छेहरू के एउटा नेपालको कन्डिसन देखेर लागि परेको मान्छेहरूलाई चाहिँ त्यसरी गोली हान्नु नहुन्थ्यो होइन।
हजुर। अह तपाईँलाई मैले हजुर तपाईँ लाइभमा पनि रोइरहनु भएको अनि तपाईँको आँसु झऱ्यो, किनकि तपाईँ कोमल मान्छे हो क्या, किनकि तपाईँले एउटा कोमल हृदय लिएर हिँड्नुहुन्छ होइन।
एकदमै गल्ती गरेको हो क्या त्यो चाहिँ। हजुर
यो समयमा तपाईँले यो यस्ता घटनाक्रमहरू हेर्दै गर्दाखेरि तपाईँले महसुस गरेको कुरा के हो?
हजुर, अब मलाई चाहिँ जो मान्छे मरे पनि आफ्नै जस्तो लाग्छ होइन। जहिले पनि मलाई चाहिँ जो मान्छे पनि के हिजो पनि मेरो आफ्नै मान्छे मरेको त होइन नि त, तर नेपाल आमाको मान्छे मरेको हो होइन। र अब हामी सबैको दाजुभाइ दिदीबहिनी मरेको हो क्या। त्यो भएको कारणले गर्दाखेरि पनि म खास मेरो मान्छे मरेको त होइन, तैपनि म त्यहाँनिर पुगेको हो दाह संस्कार गर्नको लागि होइन, श्रद्धाञ्जली अर्पण गर्नको लागि।
हजुर हजुर
र अब मैले यो समयमा चाहिँ के महसुस गरेँ भन्दाखेरि होइन, एउटा हामी नेपाली है एक आपसलाई कति धेरै सपोर्ट गर्ने रहेछौँ होइन, र एक आपसलाई कति धेरै माया गर्ने रहेछौँ र एकजुटता भनेको चाहिँ मैले त्यहाँ देखेँ होइन। र हामीले चाह्यौँ भने कुनै पनि चिज हुँदैन भन्न चाहिँ सकिँदैन है, जे पनि कुरा हामी गर्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ मैले त्यहाँनिर देखेँ, महसुस गरेँ।
हजुर।
र यो जति पनि संरचनाहरू भत्क्यो, बिग्रियो, जल्यो, ध्वस्त भयो होइन, यो हाम्रो माग थिएन र यो हामीले गरेको पनि होइन, यो विपरीत व्यक्तिहरूले गरेको हो, यो हामी स्पष्ट तरिकाले भन्न सक्छौँ।
सबै दलका नेता कार्यकर्ताहरूले चाहिँ गरेको भन्ने कुरा छ हो?
हजुर हजुर, अवश्य पनि उहाँहरूले नै गर्नुभएको, किनभने यत्रो यत्रो ठुलो चिजहरू गर्नको लागि हामी सक्दैनौँ कि है।
हजुर।
मैले त झन् कतै पनि त्यस्तो हानि नोक्सानी चिज नै गरेको छैन क्या, जस्ट मैले भिडियो बनाउने अनि मान्छेहरूसँग आन्दोलन गर्दै हिँड्ने मैले यो चिजहरू गरेको हो होइन। र धेरैजना मान्छेले हजुर
यो पछिल्लो समय नि जस्तै यो जेनजी आन्दोलनको क्रममा तपाईँहरू सबैजना जेनजी आन्दोलनमा आउनुभयो, तर अहिले एकजना मान्छे चाहिँ म जेनजीको नेता हुँ भनेर उनले स्वामित्व लिएर उनी चाहिँ प्रधानमन्त्री बनाउने ठाउँमा हरेक ठाउँमा अनि अझै पनि काट्छु मार्छु कुट्छु भन्ने खालका अभिव्यक्ति दिएर हिँडिरहेका छन्।
हजुर
के भन्नुहुन्छ तपाईँ?
उहाँलाई त सरासरी गलत हो होइन। त्यो तपाईँले चाल्नु भएको पाइला भलै तपाईँलाई सही लागेको होला, तर त्यो चाहिँ गलत हो।
हजुर हजुर। अँ
तपाईँले यो के अरे मौकाको फाइदा उठाउनु भयो होइन, किनभने तपाईँ एउटा भोलिन्टियर भएर जानुभएको थियो, तर तपाईँले मौकाको फाइदा उठाउनु भयो।
हजुर हजुर। अँ अँ
यसको परिणाम एकदमै धेरै तपाईँलाई भारी पर्नेछ, किनभने तपाईँले यो गर्नु नहुन्थ्यो होइन।
अँ अँ अँ
र म हो, यता हो उता हो भनेर भलै त्यति बेला हिँड्नुभयो होला, तर अहिले तपाईँको हरेक प्रमाणहरू निस्किरहेको छ।
अँ अँ
त्यो भएको कारणले गर्दाखेरि हरेक काम गर्दाखेरि सोचेर बुझेर सही तरिकाले होइन, एउटा छातीमा हात राखेर सत्य तरिकाले हिँड्नुपर्छ क्या, सत्य भएर हिँड्नुपर्छ क्या, नत्र भने त्यतिकै अहिले मैले भनिरहेको छु, मैले कुनै पनि संरचना चलाउनुको लागि मेरो हात छैन होइन, मैले काहीँ पनि जलाइनँ हो, म हिँडेँ आन्दोलनमा, तर मैले काहीँ पनि जलाएको छैन भनेर त्यही त होइन, मैले त्यो त्यही त त्यो तरिकाले मैले भनिरहँदाखेरि होइन, अब मैले सत्य बोलिनँ भने त भोलिको दिनमा त निस्किन्छ मेरो हरेक कुराहरू होइन, तर मैले गरेको छैन नि त, किनभने म त छातीमा हात राखेर बोलिरहेको छु हो।
हजुर हजुर। अँ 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 हजुर। अँ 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 होइन, त्यो आन्दोलनमा त म पनि थिएँ नि त, त्यो हामी पनि थियौँ क्या त्यो आन्दोलनमा, जेनजीको समर्थनको निम्ति हामी पनि थियौँ। अँ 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 अँ
त्यो भएको कारणले गर्दाखेरि र धेरैजना एकदमै
पत्रकार सम्मेलन गऱ्यो क्या त्यो हाम्रो त्यो के गुरुङ भन्नेले, अनि त्यो पत्रकार सम्मेलनमा चाहिँ उसले पत्रकारलाई नै काट्छु कुट्छु मार्छु त औ यसरी यस्तो डन शैलीमा क्या।
हजुर हजुर हजुर
हामीले स्थापित गर्न खोजेको व्यवस्था शासन सत्ता त डनबाद त होइन नि त, होइन के हो? होइन नि त
होइन, त्यो हुँदै होइन नि। हामी त सबै हातैमालो गरेर लाग्ने हो कि, जबसम्म हामी हातैमालो गर्दैनौँ नि, यो नेपाल नेपाल हो कि मरुभूमि हो त्यो थाहा हुँदैन कि, तर हामी हातैमालो गर्दै लाग्यौँ भने बल्ल यो नेपाल हो, यो एउटा होइन भाषा संस्कार संस्कृति, बहुभाषा बहुसंस्कार बहुसंस्कृति होइन, एउटा सबैभन्दा अग्लो हिमाल, डाँफे मयुर जस्तो हरेक छ नि त हाम्रो नेपालमा त।
त्यो त। हजुर हजुर। हजुर। अँ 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 अँ
यो चिजहरू सबै नासिएर जान्छ कि हामी हातेमालो गरेर लागेनौँ भने।
सिंहदरबार जल्यो होइन, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, सांसद भवन जल्यो होइन, त्यो देख्दा कस्तो लाग्छ तपाईँ एउटा जेनजी आन्दोलनकर्मी नभएर जेनजी पुस्ताका एउटा व्यवसायी, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, दुःख लाग्छ नि। अब त्यो कुराहरू हामीले गर्न खोजेको होइन र गर्न खोजेको थिएन होइन, र एकदमै दुःख लाग्छ किनभने यो
तर को कोले जलायो भन्ने त अब अहिले मिडिया फुटेजहरूमा त अब बजारमा आउन थालेकै छ होइन।
हजुर
अब त्यसलाई अब कानुनले आफ्नो तरिकाले इन्भेस्टिगेट गर्ला, काम गर्ला, कारबाही गर्ला होइन। अब तपाईँ यो टिमलाई कसरी अघि बढाउनु हुनेछ हर्क साम्पाङ टिम काठमाडौँलाई तपाईँहरूले?
अब हामी त यही हो, हामी राम्रो राम्रो काम गर्छौँ होइन, एउटा सबैजनालाई मिलाएर अगाडि बढाउँछौँ होइन, अनि हामी लागि पर्छौँ हरेक समय दुःख परेको ठाउँमा।
हजुर।
या अब
तपाईँ जस्तो युथहरूलाई, जेनजीहरूलाई आह्वान गर्नुहोस् त, यो भिडियोद्वारा यो श्रमदानको निम्ति आह्वान गर्नु पऱ्यो भने के भन्नुहुन्छ?
तपाईँहरू सबैजना यदि फुर्सदमा हुनुहुन्छ भने काठमाडौँ, ललितपुर, भक्तपुरमा जो जो जहाँ जहाँ हुनुहुन्छ यदि फुर्सदमा हुनुहुन्छ भने काठमाडौँमा हुने टिमहरूलाई चाहिँ भने आउनुहोस्, 1-2 घन्टा हामीसँग मिलेर सबैजना मिलेर अगाडि बढौँ होइन।
नेपालभरि नै।
सबैजनाले एक आपसलाई सपोर्ट गरागर गरौँ है। अनि त्यही हो, सबैजनालाई म त्यही भन्छु।
हस्, thank you बहिनी।
हुन्छ।